नमस्कार मित्रहरू, म आज यहाँहरूलाई गुरुदेवको स्ववचनमा आएको एउटा अत्यन्तै प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना चर्चित व्यापारी रहेछन्। उनले जुन व्यवसायमा हात हाल्थे, जुन किसिमको व्यापार गर्न खोज्थे, त्यसमै उनलाई सफलता मिल्थ्यो। उनको सफलताबाट सबै मानिसहरू प्रभावित थिए। विभिन्न कार्यक्रमहरूमा, उद्यमीहरूका कार्यक्रमहरूमा, अरू व्यापार व्यवसायीहरूका कार्यक्रमहरूमा उनलाई बोलाउँथे र उनको सफलताको कथा भन्न लगाउँथे मान्छेहरू। अतिथि वक्ताका रूपमा उनी जाने गर्थे। जहाँ गए पनि उनले जे बोल्छन् त्यो कुराबाट मान्छेहरूलाई ठुलो प्रेरणा मिल्थ्यो र अरू मान्छेहरू पनि व्यापारमा सक्रिय भएर लाग्थे र सफलता त्यसरी नै सफलता कमाउँथे। तिनै व्यापारीका छोराले पनि आफ्नो अध्ययन पुरा गरिसकेपछि एक दिन बुवालाई भनेछन्, बुवा हजुरको यति ठुलो ख्याति छ, यत्रो ठुलो व्यापारमा सफलता आर्जन गर्नुभएको छ, यो सफलताको रहस्य के हो त्यो कुरा मलाई पनि बताइदिनुहोस् अनि म पनि त्यही ढङ्गले व्यापार गर्छु र हजुरले जस्तै सफल म व्यापारी बन्ने प्रयत्न गर्छु भनेर छोराले भनेछन्। दसैँको बेला रहेछ अनि त्यो छोराको कुरा सुन्ने बित्तिकै बुवाले केही जवाफ नदिकन छोरालाई, बाउ हिँड त एकछिन चङ्गा उडाउन जाउँ भन्नुभएछ। छोरालाई बाबाको कुरा मन परेनछ त्यतिखेर, किनभने आफ्नो प्रश्नको उपेक्षा गरे जस्तो लागेछ। तैपनि कुरा काटेनछन् र उनी बुवासँगै बाहिर गएछन्। अनि बुवा चाहिँ ती छोरालाई चङ्गा हातमा समाउन दिएर अनि आफू लटाइ चलाउन थाल्नुभएछ र छोराले चङ्गा छोडिदियो अनि बाले बिस्तारै लट्टाइ चलाउँदै तान्दै छोड्दै तान्दै छोड्दै गरेर त्यो धेरै माथिसम्म चङ्गा पुगिसकेछ। अनि छोराले त्यो उनले छोरालाई चाहिँ चङ्गाको बारेमा खास धेरै जानकारी पनि रहेनछ। उनले अरूले उडाएको चाहिँ देखेका थिए तर त्यसको विज्ञान बुझेका थिएनन्। अनि के भनेछन् भने, बुवा यो किन तपाईँ घरिघरि तान्नुहुन्छ त्यो डोरीले, छोडिदिनुहोस् न, कहाँसम्म जाँदो रहेछ हेरौँ, त्यो डोरी छोडिदिनुहोस्, बरु अरू चाहियो भने अरू धागो किनौँला, तर त्यो धागाका कारणले किन त्यसलाई तान्दै छोड्दै गर्नुहुन्छ, स्वतन्त्र रूपमा त्यसलाई उड्न दिनुहोस् न, अनि हेरौँ त्यसको चाहिँ कहाँ जाँदो रहेछ, कति माथिसम्म पुग्दो रहेछ भनेछन् छोराले। अनि बाबाले पनि ल ठिकै छ नि त तिमीले भन्यौ भनेर त्यो धागो चुडाइदिएछन् र चङ्गालाई छोडिदिएछन्। छोड्ने बित्तिकै त्यो चङ्गा माथिबाट खस्यो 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 र कतै गएर कतै झाडीमा गएर त्यो भुइँमा पऱ्यो या कुनै झाडीमा पऱ्यो, कहाँ खस्यो भनेर पनि उनीहरूले देख्न पाएनन्। अनि छोरा पनि आश्चर्यचकित भएछन् र सोधेछन्, होइन के भएको, झन् छोडिदिएपछि झन् माथि जानुपर्ने त यो त तल झऱ्यो त बुवा भनेर सोधेपछि अनि बुवाले भन्नुभएछ, बाबु यो व्यापार भनेको सफलता भनेको पनि यस्तै चिज हो, जति अरूले आफूलाई तान्ने प्रयत्न गर्छन्, प्रतिस्पर्धा गर्न आउँछन्, अरूले चाहिँ आफ्नै जस्तो व्यापार गर्न खोज्छन् र अनि आफ्ना खुट्टा तान्ने प्रयत्न गर्छन्, अगाडि बढ्न खोज्छन्। जति जति तानिन्छ त्यति त्यति तान्छन् अरूले, त्यति त्यति आफू अगाडि बढ्न सकिन्छ। जसरी यो चङ्गाको शक्ति भनेकै त्यसलाई तल तानेर छोड्दाखेरि त्यो माथि जाने हो। तिमीले त्यो कुरा बुझेनौ र छोडिदिनु भन्यो, मैले पनि छोडिदिएँ। अब छोडेपछि चङ्गा आकाशमा टिक्न पनि सकेन र भुइँमा झरो, कहाँ झरो कहाँ हामीले पत्ता पनि लाउन सकेनौँ। यसरी नै कुनै पनि व्यवसाय गर्दा आफ्ना प्रतिस्पर्धीहरू हुन्छन्, आफ्ना असहयोगीहरू पनि कति हुन्छन्, तर ती प्रत्येक प्रतिस्पर्धीहरूलाई, प्रत्येक आफूलाई असहयोग गर्न खोज्नेहरूलाई पनि आफ्नो शक्तिका रूपमा लिनुपर्छ र आफ्नो काम निरन्तरता दिनुपर्छ। आफ्नो काममा चाहिँ आफूले रोकावट गर्नु हुँदैन, सफलता त्यसरी प्राप्त हुन्छ भनेर छोरालाई बाउले सम्झाएछन्। मित्रहरू हेर्नुहोस् त, हामी पनि एउटा कतै सानो पसल खोलियो भने पनि त्यहाँ वरतिर परतिर अरू कसैले पसल नखोलोस् भन्ने ठान्छौँ। केही सानोतिनो उद्योग सञ्चालन गर्ने भयौँ भने पनि त्यस्तै खालको उद्योग चाहिँ अरू कसैले नचलाए हुन्थ्यो, आफैलाई मात्रै नाफा हुन्थ्यो, आफ्नै बजारमा एकाधिकार भए हुन्थ्यो भन्ने हामी अपेक्षा गर्छौँ। तर जबसम्म प्रतिस्पर्धा हुँदैन, जबसम्म कुनै कुरामा कसैको व्यक्तिको एउटा व्यक्तिको मात्रै एकाधिकार हुन्छ, तबसम्म त्यसको व्यापार विस्तार हुन सक्दैन। जब प्रतिस्पर्धा हुन्छ, अरू पनि मान्छेहरू त्यही काम गर्न आउँछन् अनि गुणस्तरमा पनि प्रतिस्पर्धा हुन्छ र उन्नति पनि प्रतिस्पर्धात्मक ढङ्गले हुने गर्छ। त्यसकारणले हामीले पनि अरू मान्छेहरूलाई पनि आफ्नै जस्तो काम गर्ने मान्छेहरूलाई को सहअस्तित्व स्वीकार गर्नुपर्छ र मात्रै सफलता प्राप्त हुन्छ। यो प्रसङ्गबाट हामीले यही सुन्दर सन्देश प्राप्त गरेका छौँ। तपाईँहरूलाई यो प्रसङ्ग कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।